नमस्कार, कार्यक्रम सूर्योदयको आजको विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, कार्यक्रम सूर्योदयमा हामी प्रत्येक दिन फरक अतिथिसँग फरक विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। आगामी मङ्सिर 16 गते स्थानीय तहमा विभिन्न कारणले रिक्त बनेका पदहरूमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनलाई भयरहित तवरले सम्पन्न गराउनका लागि विशेष गरेर सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। निर्वाचन गराउनका लागि प्रमुख जिम्मेवारी पाएको नेपाल प्रहरीले कोशी प्रदेशभरका उपनिर्वाचन हुने ठाउँहरूमा के कस्ता सुरक्षा योजना बनाएको छ, आजको विषय यही विषयमा केन्द्रित रहनेछ। कुराकानी गर्नका लागि हामीसँग कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक भीमबहादुर दाहाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
अब सबैभन्दा पहिले यो उपनिर्वाचनको तयारी जसरी तीव्र रूपमा अगाडि बढिरहेछ, कार्यक्रमहरू लगभग लगभग अन्तिम अन्तिम समयमा छ। अब मतदानको समय नजिकिँदै गर्दा चाहिँ सुरक्षा निकायको तर्फबाट कसरी काम हुँदैछ, कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले हामी सुरक्षा तयारीको अन्तिम चरणमा छौँ। लगभग हाम्रो तयारी चाहिँ सम्पूर्ण सकिसकेको अवस्था छ। अब कोशी प्रदेशको कुरा गर्ने हो भने 7वटा जिल्लाको 8वटा स्थानमा चाहिँ रिक्त भएको अवस्था हो र अहिले हाम्रो तयारी चाहिँ लगभग सबै सकिसकेको अवस्था छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। हाम्रो केन्द्रीय नीति अनुसारकै सुरक्षा डिप्लोइमेन्टका कुराहरू छन्, ती सबै कुराहरू सम्पन्न भइसकेको अवस्था छ र अनुगमन पटक पटक हामीले त्यो ठाउँको अनुगमन गरिरहेको छौँ र सुरक्षा संवेदनशीलताका विषयहरू के के छन् त्यसका विषयमा चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्ने काम पनि भइसकेको अवस्था छ।
निर्वाचनलाई चाहिँ निष्पक्ष भयरहित तवरले सम्पन्न गराउनका लागि चाहिँ राज्यका सुरक्षा निकायहरूको प्रमुख भूमिका रहन्छ। विशेष गरेर निर्वाचन ताका देखिने तीनवटा सुरक्षा निकायहरूमध्ये तपाईँहरू प्रमुख जिम्मेवारीमा हुनुहुन्छ। अब तपाईँहरूको सहभागिता, त्यहाँको उपस्थिति चाहिँ तपाईँहरूको कस्तो रहन्छ, यहीँबाट फेरि पनि जोड्न चाहन्छु।
अब यो यस्तो हुन्छ, निर्वाचनमा चाहिँ निर्वाचन स्थल हुन्छ, निर्वाचन स्थलभित्र निर्वाचन केन्द्र हुन्छ र कोर एरियामा चाहिँ नेपाल प्रहरीको डिप्लोइमेन्ट हुन्छ। विशेष गरी त्यो बुथ सँगसँगै नेपाल प्रहरीको डिप्लोइमेन्ट हुन्छ। त्यो सँगसँगै अन्य सबै विषयहरू चाहिँ स्काउटिङका कुराहरू भयो, त्यसलाई सुरक्षित लिएर जाने, गणनासम्मका विषयहरू, त्यसपछि गणना भइसकेपछि डिक्लेयर गरिसकेपछिको जुन जुलुसहरूको व्यवस्थापन लगायतका ठुलो हाम्रो चाहिँ भूमिका चाहिँ सबै ठाउँमा रहन्छ। जस्तै यसमा चाहिँ हामीले के गरेका छौँ, निर्वाचन स्थलको, निर्वाचन केन्द्रको स्थलको, जस्तै हाम्रो तपाईँको अहिले हामीसँग 21वटा निर्वाचन स्थलहरू छन् होइन, त्यसको कुनै संवेदनशीलताको वर्गीकरण गर्छौँ र संवेदनशीलताको कुनै सामान्य, संवेदनशील र अति संवेदनशील भनेर त्यसलाई वर्गीकरण गरिसकेपछि त्यो संवेदनशीलताको आधारमा चाहिँ हामीले सुरक्षा डिप्लोइमेन्ट चाहिँ गरेको अवस्था हुन्छ।
कतिजना सुरक्षाकर्मी यानि कि प्रहरीबाट कतिजना जुन सहभागिता छ यतिखेर चाहिँ तपाईँहरूले परिचालन गर्नुभएको सङ्ख्या?
ठ्याक्कै यतिखेर चाहिँ यो निर्वाचनको लागि मात्रै, उपनिर्वाचनको लागि मात्रै प्रदेशभरि हामीले 1244 चाहिँ नेपाल प्रहरी मात्रै खट्छ अहिले।
यो कतिको पर्याप्त हो?
यो पर्याप्त हो र त्यो सँगसँगै हाम्रो स्ट्राइकिङ हुन्छ, मोबाइल हुन्छ, रिजर्भ हुन्छ। इनकेस केही घटना भयो भने तत्काल रेस्पोन्स गर्नलाई, काहीँ कुनै किसिमको इन्फर्मेसन आयो भने तत्काल त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ हामीसँग तैनाथीहरू चाहिँ विभिन्न लेयरहरूमा तैनाथीहरू रहन्छ। जस्तै तपाईँको केन्द्रमा बुथमा बस्ने एउटा भयो, त्यसपछि स्थलमा बस्ने भयो, त्यसपछि मोबाइल गाडी हुन्छ कभरेज गर्नलाई, त्यसपछि स्ट्राइकिङ टोलीहरू हुन्छ, त्यसले चाहिँ सबै ठाउँलाई कभर गरेर हुन्छ। त्योभन्दा पछाडि फेरि रिजर्भ बसिरहेको हुन्छ, रिजर्भ टोलीहरू बस्छ। त्यसले गर्दाखेरि निर्वाचन एकदमै भयरहित शान्तपूर्ण रूपमा चाहिँ सम्पन्न गर्न सक्छौँ हामी।
कुनै ठाउँमा तत्काल आवश्यक परिहाल्यो भने जनशक्ति तपाईँहरूले तयारी अवस्थामा राख्नु भएको छ?
तुरुन्तै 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 त्यहाँनिर मोबिलाइजेसन, त्यसको नजिकैको ठाउँमा पाएक पर्ने गरेर चाहिँ हामीसँग रिजर्भहरू चाहिँ बस्छ।
अन्य सुरक्षा निकायहरूसँग समन्वय कस्तो हुन्छ?
यो त टिमवर्क हो, निर्वाचन भन्ने कुरा टिमवर्क हो। अब यसमा चाहिँ मुख्य निर्वाचन अधिकृतले चाहिँ लिड गर्नुहुन्छ निर्वाचन प्रक्रियालाई चाहिँ, र जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छन्, उहाँको नेतृत्वमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतको टिमको हामी रेगुलर के अरे बैठक बस्छौँ, रेगुलर मिटिङ गर्छौँ। उहाँहरूको रोलहरूमा उहाँहरू डिप्लोय हुन्छन्, हाम्रो रोलमा हामी डिप्लोय हुन्छौँ।
कोशी प्रदेशमा त हिमाली जिल्ला, पहाडी तराई जुन मिलेको ठाउँहरू रहेका छन्, विशेष गरेर तराई क्षेत्रमा या पहाडी क्षेत्रमा कुन क्षेत्रमा चाहिँ अलि धेरै सुरक्षाकर्मी आवश्यक पर्छ?
अलिकति डिस्टेन्सको हिसाबले, टाढाको हिसाबले चाहिँ पहाड क्षेत्र भन्ने हो, तर जनघनत्वको हिसाबले तराईमा अलिक बढी हुन्छ, किनभने मतदाताको सङ्ख्या पनि बढी तराईमा हुन्छ।
त्यसले गर्दाखेरि समग्र हिसाबले तराईमा अलिक बढी डिप्लोइमेन्ट गर्नुपर्ने हुन्छ हामीले।
सर्वसाधारण र प्रहरीको समन्वय चाहिँ यो समयमा कस्तो रहन्छ?
एकदमै राम्रो। पटक पटक हामीले सर्वदलीय बैठकहरू गरेर सम्बन्धितसँग पटक पटक चरणगत रूपमा हामी छलफल गर्छौँ, बैठक बस्छौँ। उहाँहरूको बिचमा निस्केका कुनै समस्याहरू केही छन् भने त्यसको तुरुन्तै सम्बोधन गर्ने, के गर्ने भन्ने विषयमा छलफल रहन्छ। त्यसमा चाहिँ हाम्रो जिल्ला तहले चाहिँ यो कुराहरू गरिरहेको छ। उहाँहरूबाट आएका कुराहरूमा हामीले यो गर्ने भनेर फेरि प्रदेश लेभलबाट निर्देशनहरू दिने गरेका छौँ।
राजनीतिक दलसँग पनि उत्तिकै समन्वय छ?
एकदम एकदम। यो निर्वाचन प्रक्रिया भनेकै राजनीतिक दलहरूको एउटा के अरे प्रक्रिया हो। त्यसले गर्दा उहाँहरूसँगको समन्वय सहकार्य त पक्कै पनि अनिवार्य छ। र त्यहाँ विभिन्न किसिमका आउँछन्, कहिलेकाहीँ विभिन्न अफवाहहरू फैलिरहेको हुन्छ, देख्नुहुन्छ तपाईँले चुनावी बेलामा। ती कुराहरूलाई सम्बोधन गर्न चाहिँ हामी सबैसँग समन्वयात्मक हिसाबले छलफल पटक पटक छलफल गरेर जान्छौँ।
सुरक्षा संवेदनशीलताको हिसाबमा वर्गीकरण गरिएका मतदान स्थलहरूमा चाहिँ फरक सुरक्षा रणनीति के बनाउनु भएको छ?
त्यो सङ्ख्यात्मक हिसाबले फरक हुन्छ। जस्तो तपाईँको सामान्यमा जुन हिसाबले हामीले रणनीति युज गर्छौँ, संवेदनशील र अति संवेदनशील अलिक फरक पर्छ। त्यसको लागि हामीले ब्याकअप नजिकै तैनाती गर्छौँ। त्यो किन त्यो संवेदनशील भन्ने बित्तिकै त्यहाँ कुनै केही हुने अवस्था छ कि भन्ने कुरा न हो, त्यसलाई कसरी तुरुन्तै सम्बोधन गर्न सकिन्छ भने त्यो किसिमको तैनाती हुन्छ।
अब त्यसरी नै मतदान वा मतगणना बिथोल्ने, हिंसात्मक झडपहरू निम्तिने लगायतका केही गतिविधिहरू हामीले योभन्दा अगाडिका निर्वाचनहरूमा देखिसकेका छौँ। यस्तो अवस्था सिर्जना हुन सक्छ?
त्यो त्यस्तो तत्त्वहरूको लागि चाहिँ हाम्रो निगरानी समूहहरू रहन्छ। अहिले प्रदेश लेभलमा पनि छ, जिल्ला लेभलमा पनि हुन्छ। र यसरी उच्छृङ्खल गतिविधि गर्ने, विशेष गरी चुनावलाई भड्काउने, त्यहाँ उच्छृङ्खल गतिविधि गर्नेहरूको यस्ता समूहहरूको बारेमा चाहिँ हामीले उनीहरूको लिस्टिङ गर्छौँ। को को कुन कुन हुनसक्छ सम्भाव्य चिजहरूको हामी अध्ययन गर्छौँ। त्यो अनुसारको हाम्रो सादा पोसाकमा पनि प्रहरी परिचालन हुन्छ। यस्तोमा
यसको कारवाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
होइन, उहाँहरूले गरेको गल्ती अनुसारको कारवाही हुन्छ नि, त्यो कानुन बमोजिम हुने छँदैछ नि।
अब दलहरूभित्रको आन्तरिक असमझदारी लगायतका विषय सुरक्षा चुनौतीको मुख्य कारणहरू हुने गरेका छन्। यसलाई पनि तपाईँहरूले मध्यनजर गर्नुभयो होला पक्कै पनि।
एकदम एकदम। उहाँहरूको बिचमा जहिले पनि प्रतिस्पर्धा न हो। चुनाव भनेको, निर्वाचन भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा पक्कै पनि एक आपसमा आरोप प्रत्यारोप लगाउने होला, एउटाले अर्कोलाई उ गर्ने, त्यो प्रक्रिया रहन्छ, नरहने होइन। तर त्यसलाई स्वाभाविक रूपमा लिएर हामीले सम्बन्धित पक्षहरूलाई राखेर तपाईँले यो गरे के हो, तपाईँले गरे यो विषय चाहिँ फरक छ। किन यसको आचार संहिता छ नि, निर्वाचन आचार संहिता छ हामीसँग। निर्वाचन आचार संहिताभित्र सबै दलहरू बस्नु पर्यो होइन। उहाँहरूले आचार संहिता फलो गर्नु, आचार संहिता उल्लङ्घन भयो भने त्यो अनुसारको कारवाही गर्ने ठाउँ छ, त्यो अनुसारले हामीले कारवाही गर्छौँ।
अब निर्वाचन आयोगले आचार संहितालाई पूर्ण रूपमा पालना गर्न आग्रह गरिराखेको छ। दलहरू चाहिँ उम्मेदवार बनेका दलहरू चाहिँ प्रचार प्रसारमा केही आचार संहिता उल्लङ्घन गरेका विषयहरू पनि छिटपुट रूपमा आइरहेका छन् भन्ने विषय पनि छन्। यसमा तपाईँहरूले यो विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो हुन्छ, निर्वाचन आचार संहिता उल्लङ्घनका विषयलाई हेर्नलाई चाहिँ मुख्य निर्वाचन अधिकृत कार्यालय नै स्थापना हुन्छ त्यतिखेर। भनेपछि त्यहाँ आएका उजुरीहरूको चाहिँ तत्काल हामीले त्यहाँबाट सम्बोधन गर्छौँ। आउँछ यस्तो कुरा न तपाईँले भने जस्तो काहीँ अन्जानवश पनि हुन्छ, काहीँ जानी जानी पनि गरे आउन सक्छ होइन। त्यो कुरा चाहिँ त्यो उजुरी आउँछ हामीसँग र हामीले पनि निगरानी गरेर आउँछौँ। त्यसले निर्वाचन आचार संहितामा तलमाथि भयो भने त्यसलाई तुरुन्तै मुख्य निर्वाचन अधिकृत कार्यालय मार्फत हामी सम्बोधन गर्छौँ त्यसलाई।
निर्वाचन उपनिर्वाचन हुने सबै क्षेत्रमा जसरी यो सुरक्षा निकायको सहभागिता चाहिँ पूर्ण रूपमा नै हुन्छ यसपटक?
एकदम एकदम हुन्छ। यो प्रक्रिया भनेको वास्तवमा हाम्रो गौरवको प्रक्रिया, हाम्रो सुरक्षाको विषयको हिसाबले हामीले त्यसले गर्दा शान्त भयरहित ढङ्गबाट चाहिँ प्रक्रिया सम्पन्न गर्नुपर्छ भन्ने, त्यसले गर्दा हाम्रो एकदमै फोकस भएर हामीले उच्च प्राथमिकतामा यो काम गर्छौँ।
अब यो त भए सुरक्षा निकायको कर्तव्य र जिम्मेवारीको विषय आगामी उपनिर्वाचनमा। अब अलिकति फरक प्रसङ्गसँग तपाईँलाई म फेरि पनि जोड्न चाहन्छु। अब यो सुरक्षा चुनौतीका विषयहरू नै जोड्न चाहन्छु। विशेष गरेर कोशी प्रदेशमा चाहिँ विभिन्न सुरक्षाका चुनौतीहरूलाई चाहिँ यसभन्दा अगाडि पनि नेपाल प्रहरी आफैले पनि निकाल्दै देखाउँदै आएको छ। तत्काललाई देखिएका कोशी प्रदेशमा देखिएका सुरक्षाका चुनौतीहरू के के छन्?
अब कोशी प्रदेश मात्रै होइन, मलाई लाग्छ पछिल्लो पटक हाम्रोमा देखिएको चुनौतीहरू चाहिँ अहिले हेर्ने हो भने लागु औषध सबैभन्दा बढी अहिले चुनौतीको हिसाबले आएको छ। त्यसपछि तपाईँको फाइनेन्सियल क्राइमहरू, आर्थिक अपराधका कुराहरू अलिक बढेर गएको देखिन्छ। अहिले हामीले क्राइमको ग्राफलाई हेर्ने हो भने आर्थिक अपराध बढेको अवस्था छ। त्यो सँगसँगै साइबर रिलेटेड घटनाहरू पनि एकदमै बढी देखिन्छ अहिले। किन साइबर अवेरनेसका कुराहरूमा हामी साँच्चै बढी चाहिँ प्रयोग गर्छौँ।
होइन, साइबर रिलेटेड कुरा हामी सामाजिक सञ्जाल यति धेरै प्रयोग गर्छौँ, तर त्यसबाट हुने थ्रेटहरू, त्यसबाट हुने घटनाहरूको बारेमा चाहिँ हामी धेरै अवेर चाहिँ छौँ जस्तो लाग्दैन। त्यसले गर्दा अवेरनेसका कुराहरूको कमीको कारणले पनि थुप्रै घटनाहरू, साइबर रिलेटेड घटनाहरू पनि छन् हामीसँग। र पछिल्लो पटक रोड इन्सिडेन्टका कुरा, ट्राफिक घटना पनि अलिकति चुनौतीको हिसाबले देखिएको छ। यी तिन चारवटा कुराहरूलाई हामीले चाहिँ अझ बढी प्राथमिकतामा राखेर प्रदेशले र जिल्लाबाट हामीले अहिले काम गर्दै गरेको अवस्था छ।
अब यी विषयमा क्रमशः कुरा गरौँला। त्योभन्दा अगाडि चाहिँ जस्तै आपराधिक गतिविधिहरू नियन्त्रण हुनुपर्ने पक्षमा अझ धेरै वृद्धि हुँदै जानुका कारणहरू के के छ? तपाईँहरूले त निरन्तर काम गरिराख्नु भएको छ।
यस्तो छ, पछिल्लो पटक ठ्याक्कै सिन्डिकेट क्राइम चाहिँ कोशी प्रदेशमा बढेको अवस्था चाहिँ छैन। केही चाहिँ आर्थिक अपराधमा चाहिँ देखिन्छ सिन्डिकेट हिसाबले, जस्तै तपाईँको ब्याङ्किङ कसुरको ब्याङ्किङ ठगीका कुराहरू, साइबर ठगीका कुराहरू, यसमा चाहिँ समूहगत हिसाबले र त्यस्तै तपाईँको सहकारी ठगीका कुरा पनि आछन्। अब त्यो कुरालाई अहिले पछिल्लो पटक हामीले हाम्रो क्यापासिटी इन्हान्सका कुराहरू पनि, हाम्रो पनि क्षमता अभिवृद्धि गर्नु पऱ्यो, किनकि अलिकति नयाँ ट्रेन्डले गर्दाखेरि त्यो इन्हान्सका कामहरूमा चाहिँ हामीले काम गर्दैछौँ र यो विषयमा हामीले बढी केन्द्रित भएर पनि अहिले पछिल्लो पटक हामीले काम गर्दै गरेको अवस्था छ। र अब अघि पनि भन्यो, अब ट्राफिकहरू र ड्रग्सका कुराहरू चाहिँ लागु औषधको विषय चाहिँ अलिक बढी छ।
यो लागु औषध कारोबारलाई नियन्त्रण हुन गर्न नसक्नुको कारण चाहिँ के छ?
यस्तो एकदमै एकदम राम्रो कुरा उठाउनु भयो।
तपाईँलाई यो सोध्न चाहन्छु।
जहाँ डिमान्ड हुन्छ सप्लाई हुन्छ, सिम्पल कुरा त्यही हो होइन। डिमान्ड घटाउन सक्यौँ भने सप्लाई कन्ट्रोल गर्न सक्छौँ हामीले। अब हाम्रोमा अहिले पछिल्लो पटक के भयो, डिमान्ड बढिरहेको अवस्था देखिन्छ। कारवाही पनि हामीले त्यत्तिकै गरेका छौँ। कारवाहीको तपाईँको हाम्रो तथ्याङ्क हेर्ने हो भने पनि पछिल्लो पटक लागु औषध बरामदका कुरा पनि प्रशस्त भएको छ। यसले के देखाउँछ भने प्रहरीको गतिविधि बढाएको छ लागु औषध विरुद्धमा होइन। हामीले कारोबारीहरू पनि धेरै अहिले पछिल्लो पटक समातेको अवस्था छ। अब दुर्व्यसनमा फँसेका मान्छेहरूलाई काउन्सिलिङ गर्ने, उहाँहरूलाई रिह्याबमा पठाउने लगायतका कामहरूमा पनि प्रहरीको पछिल्लो पटकको भूमिका राम्रो छ। तर मैले फेरि पनि भने डिमान्ड घटाउनु पर्यो। सबैभन्दा मेन डिमान्ड कसरी घटाउने भन्दाखेरि सोर्स पर्सनहरूमा गएर उनीहरूलाई अवेर गराउनु पऱ्यो नि हामीले। सोर्स भनेका जस्तै स्कुल होला, विद्यालय होला, क्लब्सहरू होला, जहाँ हाम्रो अहिलेको यङ टिनेजहरूको चाहिँ टिनेजहरू भेटिन्छ, त्यो ठाउँमा चाहिँ उहाँहरूले के थाहा पाउ, के अनुभूत गर्नु पऱ्यो, लागु औषधमा एकचोटि फसिसकेपछि चाहिँ जिन्दगी बर्बाद हुन्छ, उसको मात्र होइन मेरो परिवारको पनि जिन्दगी बर्बाद हुन्छ भन्ने चेतना चाहिँ हामीले जगाउन सक्नु पऱ्यो। अहिले पछिल्लो पटक त्यसमा अलिकति कमी छ। फेरि यो साथी सङ्गति लगायतका विषयले पनि मान्छेलाई चाहिँ के अरे यो लागु औषधतिर चाहिँ उन्मुख गराएको देखिन्छ। अहिले हामीले पछिल्लो पटक एउटा स्टडी पनि गऱ्यौँ र अहिले चारवटा ठाउँमा लागु औषध निगरानी कक्ष हामीले स्थापना गरेका छौँ। तपाईँको जस्तै पशुपतिनगर, काकरभिट्टा, जोगबनी र भेन्टाबारी। त्यहाँ चाहिँ हाम्रो सीसीटिभी सहितको एउटा प्रविधियुक्त भनौँ न कम्प्युटर ल्यापटप राखेर चाहिँ हामीले निगरानी कक्ष स्थापना गरेर हाम्रो अधिकांश युवाहरू चाहिँ युवायुवतीहरू चाहिँ ठ्याक्कै यो पारी बोर्डरमा पारी जाने अनि त्यहाँबाट के अरे ड्रग्स खाने फर्केर आउने। हामीले अहिले भयावह साँच्चै हेर्दाखेरि भयावह लाग्छ मलाई चाहिँ। जस्तै तपाईँको जोगबनीकै नाकामा हेर्ने हो भने दिनको सरदर 700 देखि 800 युवाहरू पुग्ने रहेछ। अनि हामीले त्यहाँनिर एउटा कलेक्सन सेन्टर राखेका छौँ। त्यहाँ चाहिँ उहाँहरूलाई भेला पार्छौँ, राख्छौँ, क्याटेगोराइज गर्छौँ, कुन स्तरको, क्रोनिक लेभलको हो कि सुध्रिने खालको हो कि, उसको प्यारेन्ट्सहरूलाई बोलाएर काउन्सिलिङ गर्ने, अनि त्यसपछि कारोबारीहरूलाई त्यही अनुसारको कारबाही प्रक्रियामा लिएर जाने कामहरू चाहिँ पछिल्लो पटक हामीले गर्दै गरेको अवस्था छ। अब त्यो सँगसँगै मैले अघि पनि सोर्स घटाउने कुराका होइन, जुन मेन सोर्समा चाहिँ डिमान्ड रिडक्सन गर्ने कुरा हो नि, त्यसमा चाहिँ अब अहिले कोशी प्रदेशबाट एउटा दुर्व्यसन विरुद्ध आमा भनेर चाहिँ हामीले एउटा कार्यक्रम लन्च गरेका छौँ। विभिन्न मोडालिटीमा लागु औषध विरुद्धको कार्यक्रमहरू लन्च गर्छौँ। यसमा चाहिँ दुर्व्यसन विरुद्ध आमा भनेर चाहिँ किन भनिरह्यो भने सबैभन्दा बढी बालबच्चाहरूको, आफ्नो बच्चाहरूको चाहिँ आनी बानी व्यवहारहरूको बारेमा चाहिँ सबभन्दा बढी जानकार चाहिँ आमा हुनुहुन्छ होइन। आमाहरूलाई चाहिँ हामीले चाहिँ लागु औषध खान्छ, हाम्रो बच्चाले लागु औषध खाएको छैन कसरी थाहा पाउने, कुन स्टेजमा छ, बाउहरूलाई थाहा हुन्न क्या प्रायः, त्यो बाहिर बाहिरै हुन्छ नि प्रायः काम गर्ने भएर त्यस्तो बढी त आमालाई थाहा हुन्छ। अनि उहाँहरूलाई एजुकेट गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो कि ऊ मेरो बच्चाले, छिमेकीको बच्चाले, साथीको बच्चाले अलिकति बिहेभियरमा चेन्ज भइरहेछ उसको।
अभिभावकको जिम्मेवारी पनि ठुलो कुरा।
एक्ज्याक्टली, तपाईँको हरेक परिवार चाहिँ त्यसमा अवेर भएर हरेक परिवारको सदस्य हामीले लागु औषध उन्मुक्त बनाउन सकिँदा समाज उन्मुक्त भएन भने।
सिधा सिधी कुरा त्यही हो। त्यसले गर्दाखेरि हामीले गार्जनलाई पनि एक थरी चाहिँ हामीले युथहरूलाई हामीले एजुकेट गर्ने प्रयास गरिरहेछौँ। त्यो रेगुलर हामीले स्कुल प्रोग्रामिङ गर्दैछौँ, त्यतिले मात्र पुग्दैन। प्रहरीले स्कुल स्कुलमा गएर इन्डिभिजुअल पढाएर मात्रै अवेरनेसका कुराहरू हुँदैनन्। अब हुनुपर्ने चाहिँ के अरे विद्यालय आफैले पनि यी कुराहरू चाहिँ के अरे विद्यार्थीहरूलाई अवेर गराउन सक्नु पर्यो, त्यो क्षमता अभिवृद्धि गर्नु पर्यो विद्यालयहरूको पनि। अर्को विषय चाहिँ तपाईँको मैले अघि भने गार्जनलाई हामीले अवेर गराउनु पर्यो र हामी आमाबाट सुरुवात गरिरहेछौँ अहिले। अहिले मलाई लाग्छ 413 ठाउँमा पालिकाहरूमा हामीले अहिले एउटा समूह गठन गरिसकेको अवस्था छ र अहिले राम्रो प्रभाव पनि सुरु भएको छ। यसलाई विभिन्न मोडालिटीमा गरिरहेको छ। अहिले मैले अघि पनि भने प्रदेश सरकारको सहयोगबाट हामीले निगरानी कक्षाहरू त्यहाँ हामी अध्ययन गरिरहेछौँ कि अब 500, 700, 800 युवाहरू हाम्रो त्यहाँ जान्छन् भने उनीहरूको हामीले अभिलेखीकरण गरिरहेछौँ। र अहिले लागु औषधको अर्को प्रब्लम चाहिँ के पनि देखियो भने लागु औषधमा रिलेटेड लागु औषध कारणले पनि अन्य अपराधहरू चाहिँ बढेको अवस्था छ। चोरीका कुराहरू, डकैतीका कुराहरू, होइन, तपाईँको के अरे इभन मर्डरकै कुराहरू। तपाईँलाई अस्ति रिसेन्टली थाहा होला एउटा मर्डर केस यही सेउती पुलमा भएको घटना, त्यसमा लागु औषध प्रयोग गर्दा हुन् सबैजना, जति हामीले त्यसपछि अनुसन्धानबाट फेला पार्यौँ। त्यसले गर्दा लागु औषध चाहिँ अरू क्राइमसँग इन्टरकनेक्टेड हुन्छ। त्यसले गर्दाखेरि अहिले सबैले चाहिँ यसो लागु औषधलाई बढी प्रायोरिटीमा राखेर हामीले यो बारेमा बोल्नै पऱ्यो क्या। तपाईँले तपाईँको छिमेकीको छोरो बिग्रिँदैछ भने तपाईँले त्यसलाई पनि गाली गर्नु सक्नु पऱ्यो, उसलाई सम्झाउनु पऱ्यो, उसलाई काउन्सिलिङ गर्नु पऱ्यो, ए बिग्रिँदैछ है भन्ने कुरा। त्यसलाई सबै अभिभावक चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई यसमा।
हुन्छ, फेरि पनि हाम्रो कुराकानी म जोड्नेछु, छोटो विश्राम लिउँ अब। दर्शकवृन्द, कार्यक्रम सूर्योदयमा रहेका छौँ।
धन्यवाद,
हामीसँग कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता भीमबहादुर दाहाल हुनुहुन्छ। विशेष गरेर आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको सुरक्षा रणनीति लगायत कोशी प्रदेशमा अन्य सुरक्षा चुनौतीहरूको विषयमा कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पनि हाम्रो कुराकानी जारी रहनेछ। दर्शकवृन्द, पुनः स्वागत छ। कार्यक्रम सूर्योदयमा रहेका छौँ। हामीसँग आज कुराकानी गर्दै हुनुहुन्छ कोशी प्रदेशका प्रहरी प्रवक्ता भीमबहादुर दाहाल। उहाँसँग विशेष गरेर उपनिर्वाचनमा हुने सुरक्षा चुनौतीका विषय र रणनीतिका विषयहरू पनि जोडेका छौँ। त्यस पछाडि हामीले विशेष गरेर कोशी प्रदेशमा समग्र सुरक्षाका चुनौतीहरू के के रहेका छन् भन्ने प्रसङ्गमा कुरा गरिरहेका थियौँ। अब फेरि म त्यही प्रसङ्गलाई जोड्न चाहन्छु। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले केही कुराहरू गऱ्यौँ, जस्तै लागु औषध दुर्व्यसनको पछिल्लो अवस्थाको विषयमा चर्चा गर्दै थियौँ। अब म त्यहीँनिर अलिकति कुरा जोड्न चाहन्छु। जसरी यो डिमान्ड पछिल्लो समय बढ्दैछ भन्नुभएको छ, यो डिमान्ड बढ्नुको कारण के हो? लागु औषधमा मानिसहरू फस्दै जानुको प्रमुख कारणहरू चाहिँ के के हुनसक्छ? तपाईँले लामो समय खोज अनुसन्धान गर्दै आउनुभएको छ।
अब यसमा चाहिँ मेन कुरा त यो साथी सङ्गति हो एउटा कुरा। साथी सङ्गतिको कारणले पनि मान्छेले लागु औषध के हो, यो के हो भनेर त्यसलाई ट्राई गर्ने प्रसङ्गमा पनि कुलतमा फस्ने हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने एउटा सर्कल हुन्छ, यो लागु औषधमा एकचोटि फसिएको सर्कलले चाहिँ सकेसम्म आफ्नो सर्कल बढाउन पायो भने उसलाई फाइदा हुन्छ नि त, सर्कल बढ्ने हुन्छ, उनलाई चाहिँ टेम्प्ट, उनीहरूलाई चाहिँ एट्र्याक्सन गर्ने प्रयास गर्छ। त्यसले गर्दा सबैभन्दा मेन कुरो चाहिँ सर्कल थाहा पाउनु पऱ्यो। जो सोर्सको विद्यार्थीहरू छ, विशेष गरी हाम्रो युवाहरूले चाहिँ मेरो साथी चाहिँ फसिरहेछ कि होइन, उसले के गर्दैछ, उसले किन मलाई त्यहाँ लिएर जाँदैछ, त्यो कुरा यस्तो हो भनेर किन देखाउँदैछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। एउटा चाहिँ साथी सङ्गतिको विषय रह्यो। अर्को कुरा चाहिँ पछिल्लो पटक फ्रस्ट्रेसनको लेभल चाहिँ अलिक बढेको अवस्था चाहिँ छ वास्तवमा। त्यो फ्रस्ट्रेसनको कारणले तपाईँले हेर्ने हो भने पछिल्लो पटक आत्महत्या लगायतका घटनाहरू पनि हामी देख्छौँ। र पारिवारिक विखण्डनको कारणले पनि, जस्तै समाजमा अहिले पारिवारिक विखण्डन हुँदाखेरि पनि बालबच्चाहरूमा चाहिँ अलिकति नेगेटिभ असर पर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ के त मान्छे अनसक्सेस भयो भने त्यसले के सहारा खोज्छ क्या, सहारा खोज्ने क्रममा चाहिँ कहिले चुरोट सुरु गर्छ, त्यसपछि रक्सी सुरु गर्ला, त्यसपछि ए यो खाँदा पो आनन्द आउँछ कि भनेर त्यो आनन्द उसले चाहिँ त्यसलाई कसरी त्यो आफूलाई परेको समस्याहरूलाई कसरी कोअप गर्ने भनेर चाहिँ अर्को सहारा खोज्ने क्रममा पनि यो के अरे उसमा लागु औषधमा फसेको देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यसको विकल्प दिनु पऱ्यो छ नि त। जस्तै तपाईँलाई केही स्ट्रेस छ, स्ट्रेस रिलिज कसरी गर्ने भन्ने कुराहरू, स्ट्रेस रिलिज चाहिँ तपाईँको लागु औषध लगायतका यी डिपेन्डेन्ट कुराहरूमा गएर हुँदैन। रेगुलर एक्सर्साइजका कुराहरू होइन, गेमहरू, स्पोर्ट्सहरूका कुराहरूले पनि स्ट्रेसलाई हामीले पुरा रिडक्सन गर्न सक्छौँ र हेल्दी लाइफ बाँच्न सक्छौँ भने यी कुराहरूलाई पनि हामीले एउटा योजनाबद्ध ढङ्गले चाहिँ इनपुट इन्जेक्ट गर्नुपर्छ जस्तो लाग्छ सोसाइटीमा।
यो लागु औषधको नियन्त्रण र निराकरणको क्षेत्रमा तपाईँहरूको योजनाको विषयमा जानकारी गराइसक्नु भएको छ। अब अर्को एउटा व्यक्त रहेको भयावह रूपमा देखिएको सडक दुर्घटनाको कुरा गरौँ अलिकति। जसरी पछिल्लो समय त दैनिक झन्डै आधा दर्जन पुग्दैछन् ज्यान गुमाउनेहरू, काहीँ न काहीँ दुर्घटनाको समाचार आउने, यतिजनाको मृत्यु भयो भन्ने खालको समाचारहरू मात्रै पछिल्लो समय दैनिक रूपमा आउन थालेका छन्। यो खासमा के कारणले यस्तो भयो?
यो अब दुर्घटनाको विषय चाहिँ के हो भने तिनवटा कुरा चाहिँ मेजर हुन्छ यसमा। एउटा 3E भन्छौँ हामीले त्यसलाई। एउटा एजुकेसन, तपाईँ हामी ट्राफिक नियम लगायतका सडक सुशासनका कुराहरू, सडक अनुशासनका विषयमा कति अवेर छौँ, सडक प्रयोग गर्न जान्नु पऱ्यो नि, सडक प्रयोग, त्यही भएर हामीले सडक प्रयोगकर्ता भन्छौँ। हामीलाई सडक प्रयोग गर्न जान्यौँ भने त्यो सडकले हामीलाई फाइदा गर्छ, हाम्रो मुभमेन्टलाई सहज बनाउने हो। सडक प्रयोग गर्न जानेनौँ भने चाहिँ दुर्घटना बढ्ने। एउटा चाहिँ एजुकेसनको कुराहरू हुन्छ। त्यस कारण ट्राफिक नियम लगायतका ट्राफिक एजुकेसनका कुरा, शिक्षाका विषय चाहिँ हामीले मलाई लाग्छ स्कुल लेभलबाटै हाम्रो, फेरि पनि म सोर्समै गएँ अघि लागु जस्तै यो विषय पनि वास्तवमा एकदम जल्दो बल्दो समस्याको रूपमा हामीले सडक अनुशासनका विषयहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुल लेभलबाटै सिकाउनुपर्छ। अब त जस्तै तपाईँ हामीले सिक्न पाएनौँ होइन, त्यसले गर्दाखेरि हामी पनि अझ बढी अवेर छैनौँ नि। त्यसले गर्दा त्यो प्र्याक्टिस रेगुलर हाम्रो इन्स्टिङमा, चेतनामा चाहिँ ट्राफिक शिक्षाको विषय चाहिँ जानु पऱ्यो, एजुकेसनको कुरा मैले भने। अर्को विषय चाहिँ तपाईँको इन्जिनियरिङका कुराहरू, रोड इन्जिनियरिङको, रोड पनि ट्राफिक व्यवस्थापन मैत्री हुनु पऱ्यो। जस्तै तपाईँले अस्ति भर्खर खनारको एउटा इन्सिडेन्ट तपाईँलाई याद होला, त्यहाँ वास्तवमा प्रहरी र नागरिक बिचमा पनि द्वन्द्व पनि भयो, झडपको विषय पनि रह्यो। एउटा साइकल यात्रीको बसको ठक्करले मृत्यु भएको छ। अब त्यो सडक संरचना बनाउँदैखेरि साइकल लेन छुट्टै भइदिएको भए होइन, त्यो किनभने त्यो खनार भनेको त बजार हो, बजार उन्मुख ठाउँ हो भने त्यस्ता त्यस्ता ठाउँहरूमा जहाँ चाहिँ साइकलहरूको बढी प्रयोग हुन्छ भने त्यो ठाउँमा छुट्टै साइकल लेनको व्यवस्थापन भइदिएको, इन्जिनियरिङका कुरा रोड संरचना बनाउँदैखेरि भइदिएको पक्कै पनि त्यो साइकल त रोडमा त्यो स्पिड लेनमा आउँदैन थियो होइन, स्पिड गाडीहरू कुद्ने ठाउँमा आउँदैन थियो। त्यस कारण त्यसलाई सेपरेट गरेर इन्जिनियरिङ गर्दैखेरि हामीले बनाउनु पर्ने हुन्छ। र अहिले पछिल्लो पटकको दुर्घटना बढेको अर्को कारण चाहिँ के हो भने अहिले एसियन हाइवे छ अहिले बन्दै गरेको, त्यो धेरै भत्किएको अवस्था छ। एक त हाम्रो सडक संरचना ट्राफिक मैत्री छैन होइन, संरचनागत हिसाबले पनि धेरै दुर्घटना भएको अवस्था छ। र अर्को विषय तपाईँलाई फेरि पनि इन्फोर्समेन्टका कुरा छ, 3E भने मैले तपाईँले यहाँलाई इन्फोर्समेन्ट चाहिँ अब प्रहरी लगायतको हाम्रो ट्राफिक प्रहरी लगायतको त्यसलाई इन्फोर्समेन्ट गर्ने, त्यसको व्यवस्थापन गर्ने निकायको क्यापासिटीको कुरा पनि आउँछ। कति प्रविधि मैत्री छौँ हामी,
अब यो जिम्मेवारीकै ट्राफिक प्रहरी कतिको जिम्मेवार छ भन्ने प्रसङ्ग नै अलिकति जोड्छु। मैले नेपाल प्रहरी सङ्गठनलाई कुनै आरोप लागेको होइन, कसै सर्वसाधारणले बोलेको शब्द म तपाईँलाई भन्दैछु। जस्तै यो पछिल्लो समय दुर्घटना बढ्नु, सडकमा दुर्घटना हुनु ट्राफिक प्रहरी पनि जिम्मेवार छ। किनभने चाहिँ ट्राफिक प्रहरीले चेकिङ गर्दा चाहिँ नदेखिने ठाउँमा बसिदिने, त्यस पछाडि लुकेर चाहिँ बस्ने अनि नजिक आएपछि सिटी बजाइदिने, त्यो कारणले चाहिँ उनीहरू चालकहरू आत्तिएर चाहिँ लड्ने, दुर्घटना हुने कुरा भन्ने खालको प्रसङ्गहरू कहीँ कतै मैले सर्वसाधारणले बोलेको सुनेको।
मलाई लाग्छ उहाँले के प्रसङ्गमा बोल्नुभयो उहाँको विषय होला। तपाईँले भनेको कुरा एउटा कुरा सही पनि हो। ट्राफिकको मैले अघि भने क्यापासिटीको कुराहरू कि अहिले हाम्रो ट्राफिक व्यवस्थापन चाहिँ म्यानुअली चलेको छ, होइन? अब सडक सञ्जाल विस्तारको अहिलेको गति हेर्ने हो भने पहिलाभन्दा धेरै सडक सञ्जाल बढी बन्दैछ, तर धेरै अलिक धेरै भत्केको बिग्रेको अवस्था छ। सवारी साधन आयात हुने क्रम धेरै छ, प्रत्येक वर्ष सवारी साधनको सङ्ख्या बढेको बढेछ। ट्राफिकको जनशक्ति जस्ता तस्तै छ नम्बर। अर्को कुरा, पछिल्लो यति सवारी साधन बढ्दाखेरि पनि ट्राफिकले सवारी दुर्घटनाको रेटलाई चाहिँ स्ट्याटिक राखेको छ है। तपाईँले 3 वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने मलाई लाग्छ कोशी ठुलो सङ्ख्या हो, बस त्यही भएर मैले चुनौती बढी भनिरहेको छु यो विषय, होइन? ठुलो सङ्ख्या त हो, तर 400 हाराहारीमा चाहिँ कोशी प्रदेशमा वार्षिक मान्छेको मृत्यु हुँदो रहेछ। 400 भनेको ठुलो सङ्ख्या हो। तपाईँको अन्य प्रकोपहरूमा, नेचुरल डिजास्टरहरूमा यति धेरै सङ्ख्यामा मान्छे मर्ने भने सब राहत लिएर हामी कुदाकुद हुन्थ्यो होला, होइन? यो कुरा हामी वास्तवमा अन्डरमाइन नै गरे अवस्था। यति धेरै सङ्ख्यामा मान्छेको मृत्यु हुन्छ। त्यो घाइतेको कुरा छोडिदिनुहोस्, त्यो घाइते भएर सिरियस गम्भीर घाइते भएर घरमा परिवारको के अरे पुरै दायित्व भएर बसेको व्यक्तिहरूको त छुट्टै छुट्टै नै कथा होला, आफ्नो कथा व्यथा होला। तर यो बढी संवेदनशील विषय भएकोले गर्दा हामी सबै, फेरि पनि मैले भने, ट्राफिकको एकल प्रयासले मात्रै, प्रहरीको एकल प्रयासले मात्रै सम्भव छैन। तपाईँले किन लुकेर गर्छ भने ट्राफिकले त्यो चाहिँ सिम्बोलिक गर्ने हो। किन सबै ठाउँमा सिसी क्यामेरा राखेर तपाईँको स्पिड राइडर, अहिले त स्पिड राइडर क्यामेराले सबै स्पिड कन्ट्रोल गरिदिने हो भने ट्राफिकले कुन कुन स्टिकर सम्बन्धित ठाउँमा गएर उसलाई रोकेर सुरक्षित ठाउँमा राखेर उसले जरिवाना गराउन सक्थ्यो। जस्तै बाहिर विदेशको कुरा गर्ने त्यही छ, उहाँहरूले के भन्छ, ट्राफिक सम्झिँदैन, उसले लाइट क्यामेरा सम्झिरहेको हुन्छ नि। बाहिर के अरे अन्य मुलुकमा उहाँको राइडरहरूले, ड्राइभर्सहरूले, के अरे चालकहरूले चाहिँ ट्राफिकले समात्छ भने होइन, क्यामेराले समात्छ भन्ने सम्झ, होइन? त्यसले गर्दाखेरि क्यामेरासँग डर हुन्छ त्यहाँ। यहाँ चाहिँ के गर्नु पऱ्यो, क्यामेरा त सबै ठाउँमा स्ट्याटिक सबैलाई बराबर हेर्न सक्छ त्यसले। अब ट्राफिकको इन्डिभिजुअल ट्राफिकले सबैलाई बराबर त हेर्न सक्दैन, होइन? गुनासो के रहन्छ भने एक ठाउँमा बस्ने, राइडर गनले के अरे चेक गर्ने, चेक गर्दाखेरि कोही पर्छ कोही पर्दैन, अब सँगै हिँडेको एउटा उम्किसक्छ, होइन, अर्को अर्को परिरहेको हुन्छ। त्यसले गर्दाखेरि आम नागरिकमा एउटा म्यासेज चाहिँ, नेगेटिभ म्यासेज चाहिँ के गयो भने ए म चाहिँ उसले चाहिँ उन्मुक्ति पायो, पाउने चाहिँ पायो, म त परेँ नि त भनेर चाहिँ उहाँहरूमा एउटा गुनासो चाहिँ देखिन्छ अहिले पछिल्लो पटक। तर त्यो होइन, त्यो चाहिँ सिम्बोलिक के हो भने ए स्पिड गर्नुहुन्न, जो कोही पनि पर्न सक्छौँ है, हाम्रो क्षमता जति छ त्यो क्षमतामा काम गर्ने हो नि त, होइन, हाम्रो क्षमतामा काम गर्ने। तर हामीले हामीसँग भएको क्षमताको चाहिँ अधिकतम प्रयोग गरेका छौँ। ट्राफिक प्रहरीले यतिखेर आफूसँग भएको रिसोर्सेसका कुराहरू, उसको जनशक्तिका कुराहरूमा चाहिँ उसले अधिकतम प्रयोग गरेर काम गर्दै गरेको अवस्था छ। र पनि अहिलेको घटना धेरै समग्रमा चाहिँ स्ट्याटिकै छ भन्छु म, बढेको छ, तर यो पनि हाम्रो लागि ठुलो इस्यु चाहिँ हो।
अब संरचनाहरू त प्रविधि मैत्री छैनन् नै, तपाईँले पनि भनिसक्नु भएको छ। तर जस्तै सवारी साधनको कुरा भयो अनि चालक र सहचालकको व्यवहारका कुराहरू कति ठाउँमा चाहिँ सम्बन्धित हुन्छन्, दुर्घटनासँग सम्बन्धित कुराहरू पनि हुन सक्छन्। जस्तै कुनै स्ट्यान्डमा गाडी सवारी साधन रोकिनुभन्दा अगाडि झ्याल ढोकाहरू खोलिदिने र त्यस पछाडि चाहिँ सहचालक आफैले चाहिँ आधी ज्यान निकालेर त्यहाँनिर चाहिँ यात्रुहरूलाई बोलाइराख्ने, त्यस्तो खालको कुनै पनि यात्रु एक ठाउँ देख्नु नभई जुनै ठाउँमा पनि त्यहीँ रोकिदिने अनि सहचालकलाई चाहिँ बाहिरै निस्किन खोजेर चाहिँ हात दिन खोज्ने, बोलाउने खालको प्रवृत्तिहरू नेपालमा अझै पनि छन्। त्यो एउटा साँच्चै भन्नुपर्दा त्यसले पनि एक खालको दुर्घटना निम्तिन सक्छ होला। यो विषयमा चाहिँ ट्राफिक प्रहरीले कस्तो काम गरिरहेको छ?
यसमा त हाम्रो रेगुलर त्यही भएर चेकिङहरू हुन्छ नि ठाउँ ठाउँमा, त्यही भएर याद गर्नु होला, कहिलेकाहीँ सवारी साधनमा ओभरलोड लिएर आउँछ, क्षमताभन्दा बढी यात्रु राखेर लिएर आउँछन्, त्यसपछि ट्राफिक चेकिङ छ भनिसकेपछि यात्रुहरू उता उताएर अर्को बाटो लिएर जाने अनि गाडी लिएर जाने, त्यसो पनि गर्छ। र अधिक अहिले पछिल्लोपटक जरिवाना पानी थुप्रै गरेका छौँ। यसमा हाम्रो पक्कै पनि ट्राफिकले बहुत धेरै चेक गरेको छ, काम गरिरहेको छ। मैले पनि एजुकेसनको कुरामा गएँ, हामी सबै एजुकेट हुनु पऱ्यो नि। तपाईँ हामी एउटा सवारी साधनमा क्षमताभित्र बसिरहेछौँ, सवारी चालक यो के अरे उसले सहचालकले क्षमताभन्दा बाहिरको मान्छेले ल्याएर तपाईँ हामीले कराउन थाल्नु पऱ्यो कि अब चाहिँ किन बढी गाडी स्पिड चलाएको छ भने तपाईँ स्पिड किन चलाउँदै हुनुहुन्छ? ट्राफिकले त ठाउँ ठाउँ भेट्यो भने कारवाही गर्छ र पनि ट्राफिकको आँखा छलेर गर्ने विषयहरू हुन्छन्। तपाईँ हामीले पनि कहिलेकाहीँ ट्राफिकको रोल गर्नुपर्छ जस्तो लाग्न थाल्यो क्या अब चाहिँ। अनि हामी सबै सचेत रहनु पऱ्यो, यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ त्यो म्यासेज दिनु पऱ्यो। सबभन्दा मेन कुरा त सवारी साधन चलाउने व्यक्तिले, सवारी साधन चलाउने व्यक्ति नै एजुकेट हुनुपर्छ। मैले फेरि पनि भने हामी जतिजना सवारी साधन चलाउँछौँ, चलाउँदाखेरि चाहिँ हामी आफै सुरक्षित भएर म चलाउँछु है। सडकको अवस्था यस्तो छ, सडकको जेसुकै अवस्था चिन्नु त पऱ्यो। मैले अघि भने जस्तो इन्जिनियरिङका विषय तत्काल हामीले करेक्सन गर्न नसकौँला होइन, त्यो समय सापेक्ष परिवर्तन हुँदै जाला। तर तपाईँ हामी अहिले त्यही सडकमा हामी सवारी साधन चलाउँदैछौँ भने तपाईँ हामीले यो हाम्रो के अरे इन्जिनियरिङको अवस्था यस्तो छ, मैले यो सडकमा सवारी साधन चलाउँदैछु भनेपछि सबैभन्दा सचेत चाहिँ आफू हुनु पऱ्यो, अरू होइन। अर्को व्यक्ति चाहिँ सचेत भइदियो भने म सुरक्षित हुन्छु भन्ने होइन कि म सचेत बढी भएँ भने चाहिँ म बढी सुरक्षित हुन्छु। मैले चलाएको सवारी साधन चाहिँ मैले सचेत भएर चलाएँ भने मेरो यात्रीहरू सुरक्षित रहन्छ भन्ने कुरा सबैभन्दा पहिला यात्रुको सुरक्षा र आफ्नो सुरक्षा चाहिँ सोचेर सवारी साधन चलाउने हो भने चाहिँ दुर्घटना धेरै न्यूनीकरण हुन्छ।
अब दुईटा प्रसङ्ग मात्रै जोड्छु, कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यो पछिल्लो समय साइबर ठगीका कुराहरू जसरी वृद्धि हुँदै गएका छन्, यो के कारणले हुन्छ र यसमा नेपाल प्रहरीले कस्तो काम गरिरहेको छ, छोटकरीमा भनिदिनु होला।
अब यो साइबरसँग चाहिँ हाम्रो केन्द्रमा केन्द्रीय साइबर ब्युरो छ। साइबर ब्युरो मार्फत चाहिँ पटक पटक विभिन्न किसिमका जनचेतनामूलक सूचनाहरू चाहिँ सम्प्रेषण भइरहेको अवस्था चाहिँ छ। तर हामी सामाजिक सञ्जालको व्यापक प्रयोग गर्छौँ होइन, प्रयोगको क्रममा कहिलेकाहीँ दुरुपयोग पनि हुन्छ र त्यही कुरालाई विभिन्न समूहहरूले चाहिँ फेरि दुरुपयोग गरेर चाहिँ भिक्टिमाइज गरेको अवस्थाहरू चाहिँ थुप्रै छ। अहिले पछिल्लो पटक साइबर इस्युजहरूमा चाहिँ धेरै घटनाहरू छ। अझै पनि धेरै अगाडिदेखि त अनलाइन ठगीका विषयहरू छन् नि, त्यो इभन त्यो गिफ्ट पठाइदिन्छु अनि गिफ्ट बापत चाहिँ तिमीले चाहिँ करतिर भन्दै भन्दै चाहिँ के अरे मान्छेले लाखौँ रुपियाँ चाहिँ तिरेको होइन, लाखौँ रुपियाँ तिरेको घटना धेरै अगाडि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ कि। भनेपछि हामी अहिले अवेरनेसको कुन चरणमा छौँ त? हामी प्रयोग चाहिँ बढी गर्छौँ होइन, जस्तै अघि सवारी साधन कुरा गर्दा सवारी साधन प्रयोग गर्छौँ, त्यसको चलाउने तरिका के के हो भन्ने कुरा जानकारी त राख्नु पऱ्यो हामीले। भने जस्तै तपाईँको यो साइबर इस्युजमा पनि हामीले सवारी के अरे मोबाइल चलाउँछौँ, सामाजिक सञ्जाल चलाउँछौँ भने कहाँ कहाँ भल्नरेबिलिटी छ त होइन, कहाँ कहाँ समस्या छ, कहाँ कुनलाई प्रयोग गर्दाखेरि चाहिँ कहाँ, जस्तै तपाईँको अननोन कसैलाई लिङ्क पठाइदियो भने जे पनि हुनसक्छ, साइबर ह्याकिङ्स हुनसक्छ, त्यहाँनिर तपाईँ फिसिङमा पर्न सक्नुहुन्छ नि। यी कुराहरू चाहिँ आफूले जानकारी लिनु पऱ्यो। केही चलाउनुहुन्छ भने त्योभन्दा अगाडि त्यसको प्रशस्त नलेज लिएर, प्रशस्त जानकारी लिएर त्यसलाई चलाउनु भयो भने चाहिँ पक्कै पनि सुरक्षित भइन्छ। तर पछिल्लो पटक हामी के भने प्रयोग बढी गऱ्यौँ, तर त्यसबाट आउने समस्याको बारेमा चाहिँ के के हुनसक्छ भन्ने कुरा जानकारी अझै पनि राखेका छैन हामीले। त्यसले गर्दाखेरि साइबर रिलेटेड घटनाहरू चाहिँ थुप्रै घटेको छ।
अब आर्थिक अपराधको विषय पनि पछिल्लो समय व्याप्त बन्दै गएको छ।
हो, पछिल्लो पटक आर्थिक समस्याको ग्राफ पनि अहिले अपराधकै ग्राफ पनि बढ्दै गरेको अवस्था छ। जस्तै तपाईँको ब्याङ्किङ कसुरका कुराहरू, ब्याङ्किङ ठगीका कुराहरू, सामान्य तपाईँको लेनदेनमा चेक दिने अनि चेकमा पैसा नहुने, ब्याङ्कमा पैसा नहुने, सब सजिलोसँग दिने, पैसा दिने बेलामा चाहिँ अनि चेक लिएर चाहिँ फेरि बाउन्स गर्न जानुपर्ने, यी घटनाहरू चाहिँ थुप्रो घटेको छ अहिले। त्यो सँगसँगै अब तपाईँको सहकारी ठगीका विषयहरू छन्, थुप्रै सहकारीहरूलाई पछिल्लो पटक हामीले कारवाही गरेको अवस्था छ। हामीसँग त्यसको समस्याको चाङ थुप्रै बढाएको छ। त्यसले गर्दाखेरि अहिले आर्थिक अपराधमा पनि प्रहरीले आफ्नो क्यापासिटी बिल्डिङका कुराहरू, हाम्रो अनुसन्धानलाई पनि अहिले बलियो बनाउनुपर्छ भनेर चाहिँ त्यसमा क्यापासिटी बिल्डिङमा चाहिँ हामीले काम गर्दै गरेको अवस्था छ। र मलाई लाग्छ पछिल्लो पटक हामीलाई यो आर्थिक अपराध अनुसन्धान ब्युरो नै स्थापना गर्ने भन्ने एउटा प्रसङ्ग पनि उठ्दै गरेको अवस्था छ। र अहिले समाजमा वास्तवमा आर्थिक पाटो चाहिँ किन पछि मन्दीको अवस्था पनि रह्यो, यसले गर्दाखेरि पनि आर्थिक सङ्कटले गर्दाखेरि पनि आर्थिक अपराध बढ्दै गरेको अवस्था चाहिँ छ। त्यसमा प्रहरीले काम गर्दैछ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम सूर्योदयको आजको अङ्कमा हामीले कोशी प्रदेशका प्रवक्ता, प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक भीमबहादुर दाहालसँग आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचनको सुरक्षा र।
रणनीतिको विषय सँगसँगै कोशी प्रदेशमा पछिल्लो समय व्याप्त रहेका सुरक्षा चुनौतीहरू के के रहेका छन् र त्यसमा नेपाल प्रहरीले कस्तो काम गरिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर आजको हाम्रो कुराकानी रहेको थियो। कार्यक्रम सूर्योदयको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।